रमाइली पहिला गएछन्। लिल जिआरजीको हेयरसेन्टी प्लाट। म चाहिँ जाँदैछु माइत। के सोचेर भयो भयो भनेको माथि बसेर।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सबै हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। छोरा चाहिँ यहाँ स्कुल जाँदैछ, म चाहिँ जाँदैछु माइत होइन, नेपाल जाँदैछु। तिजको बाँकी थियो हजुर, तिजको दर खानु बाँकी थियो, त्यही भएर म चाहिँ लेट दर पार्टी खान जाँदैछु। सो अब चाहिँ म बाटोमा के के हुन्छ हजुरहरूलाई देखाउँदै देखाउँदै माइत पुग्नेछु। Bye bye. Finally आज पनि गाडी चढिसकेँ, गाईघाटको गाडी यस्तो रहेको छ। बिर्तामोडको चोक। कति बजे पुगिन्छ यिनीहरू लौकी?
लौकी हामी टक्कै कति बज्यो भने 1:30 बज्छ होला हौ लौकी होइन।
1:30 बज्छ?
1:40मा भेन्टारी पुगिन्छ हामी भनेपछि त्यही हो 25 30 त्यही हो।
ए भनेपछि 1:30मा चाहिँ पुगिन्छ।
1:30 बजे पुगिन्छ।
ल 1:30 बजे चाहिँ पुगिन्छ अरे लौकी। त्यहाँबाट मलाई भित्र जाँदा 1 घन्टै होला, आधा घन्टा। मेरो ब्यागमा यो भएन भने हजुरको लिल जिआरजीको हेयरसेन्टी प्लाट। अहिले चाहिँ यहाँ हाम्रो नेपालको रोड चाहिँ के 4 लेन कि 6 लेन बनाउँदैछ नि त, अनि पुरा यहाँ यसरी काम चल्दैछ, पुलहरू पुरा बढाउँदैछ होइन कलभर्टहरू। अनि यो पुरा उयो रुखहरू पुरा काटेको पोहोरदेखिको उयो तल गहिरोसम्म यहाँसम्म पुरै रोड बढाउँदैछ नि त, ठुलो बन्दैछ अब बिस्तारै बिस्तारै। जामुनबारी जाने बाटो यहीँ पो रहेछ, जामुनखाडी सिजलिङ रोहिणीको घर जाने बाटो रहेछ यो चाहिँ, मैले देखेको थिइनँ। यो पुरा उपरसम्म रोड बनाउँदा त कस्तो दामी हुन्छ होला है नेपालको बाटो पनि। अहिले 2 लेन छ, अब उता 1 लेन यता 1 लेन गर्दा 4 लेन चाहिँ हुने रहेछ। त्यो पनि ठुलो हुन्छ नि 4 लेन भयो भने दामी हुन्छ त्यहाँबाट। अहिले चाहिँ हामी सुरुङ्गा आइपुगेछौँ है, जामुनखाडी आइपुग्यो। अब ह्याप्पी ल्यान्ड जाने बाटो पनि आउँछ होला त्यहाँबाट, के भन्छ माईखोला। छिट्टो हिँडे जस्तो लागिरहेछ आज गाईघाटको गाडी, नत्र भने अस्तिको चोटिको गाईघाटको गाडी चाहिँ ढिलो भएको थियो, इटरीमा कति बेर रोक्यो नि त, अनि ढिलो लागेको थियो। यहाँ हो ह्याप्पी ल्यान्ड, ह्याप्पी ल्यान्डको गेटै हटाएछ यहाँनिर। यो जग्गाबाट चाहिँ ह्याप्पी ल्यान्ड जाने बाटो सुरुङ्गा। माईधारमा आइपुग्यौँ। अब यहाँ माई खोलामा चाहिँ पैसा यसरी चढाउनु पर्ने हुन्छ। यहाँको कस्तो कन्स्ट्रक्सन चल्दैछ यहाँ, डेभलप हुँदैछ जे भए नि बिस्तारै बिस्तारै गरेर। यो गाडी चाहिँ गाईघाट जाने गाडी हो। अनि यहाँ जो जो गाईघाट जाने मान्छेहरूले चाहिँ ठ्याक्कै यहाँ जापान दाईलाई चाहिँ कन्ट्याक्ट गर्नु, नम्बर चाहिँ यो रहेको छ। को को जानुहुन्छ बेलटार गाईघाट। फाइनली हामी इटहरी आइपुग्यौँ। हाम्रो इटहरी सहर, सुन्दर नगरी इटहरी। यहाँ चाहिँ छ हाम्रो महानगरपालिका, इटहरी महानगरपालिका हो कि उपमहानगरपालिका हो खै, अहिले त के के भयो, पहिला नगरपालिका उपनगर भयो, नगरपालिका थियो पहिला, अब उपनगरपालिका भएछ। सेन्ट्रल प्लाजा, गोर्खा किचन पनि सेलाए जस्तो छ।
भोटेनीले। इटहरीको बस पार्कमा चाहिँ यत्रो ठुलो बिल्डिङ बनाएछ, के को बिल्डिङ बनाएको। फाइनली बस पार्क आइपुग्यो इटहरी। दिमाग खराब भइसक्यो यहाँ थाकेर बस्दा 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 हैरान भइसक्यो। कति बस्नु कति बस्नु। खै यो पैसा लिनु पहिला झर्ला हौ मेरो। अब यो कस्तो टपरी छैन दुना, कस्तो खालको ला मन परेन। 50 रुपियाँको नम्किन मजा आएन। चम्मचको हालत हेर्नु न यहाँ। यतै परेको। 50 रुपियाँको निम्कीले काबु बनायो। उयो सङ्गीत चोकको जस्तो आलु निम्की चाहिँ इटहरीमा कसले बनाउँदैन। पुग्न आँट्यो अब, धेरै बेर छैन।
घर पनि खाली छ, अगाडि गएर बस्दै हो कि।
कान्छी चोक आइपुग्यो, मेरो घर जाने बाटो। कान्छी चोक प्रहरी थाना पुलिस चौकी, हाम्रो घर जाने बाटो यता चाहिँ बक्लौरी बक्लौरी चतरा जाने बाटो पनि यही हो। म चाहिँ लौकीमा नउत्रेर सिधै झुम्कामा उत्रेको, अनि अब यहाँबाट चाहिँ अटो पर्खेर जान आँटेको होइन, सिधै बजार जान्छु।
त्यो खोज्दैछौँ अनि।
सिधै बजार जान्छु। पछाडिको 3जना भरिसक्यो, अब अगाडि सिटमा पनि लगाउने होला नि त मान्छे, अगाडि पनि राख्छ होला नि त। ल हामी चाहिँ अब प्रकाशपुरको गाडीमा चढेको है आमा। तपाईँ पनि प्रकाशपुरै हो?
मेरो सालबन्दी हो।
ए सालबन्दी जाने? भाइ पहिला प्रकाशपुर घुमाउँछु कि सालबन्दी?
अब कता?
पहिला चाहिँ प्रकाशपुर लानु है, मेरो ब्याङ्कमा काम छ क्या, ढिलो हुन्छ मलाई, ब्याङ्क बन्द हुन्छ फेरि।
यहाँ बस्नु।
ए राम जानकी मन्दिर, हाम्रो रामधुरी मन्दिर है यो चाहिँ प्रकाशपुरको। फाइनली गाइज म चाहिँ आइपुगेँ मेरी माइती घर, मेरी मामुको घर होइन। अनि म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर पनि बसिसकेँ। हाम्रो साइली आन्टी, हेलो साइली आन्टी, हेलो भनिदिनु न, म भनिदिइहाल्छु।
को हो? को हुनुहुन्छ? हेलो, सानो नानी हो।
हो
बाई, राम्रो बस्नु।
मम्मी हेलो गर्नु।
आदर पनि
हेलो, बाङ्गे मुख लागेछ मेरो।
खै खै हेरौँ, आदर
भिडियो गरेको हौ, भिडियो बनाएको मैले।
खै देख्दैन त। ए भिडियो बनाएको, म चाहिँ सानो नानी पो होला। अनि खाएँ त मैले, खाएँ।
क्या मुख मिठा गरेको गरे गर्नु न हौ। बल्ल बल्ल ठुली कान्छी छोरी आएको।
पाँचवटा।
यो चाहिँ हो हाम्रो दिदी पेन्सन आउनुभएको, यसको कोसेली।
चक्लेट त मैले बाँडिसकेँ।
मेरो ठुलो कान्छी दिदी हो। अनि पेन्सन आएको खुसियालीमा चाहिँ चक्लेट बाँड्दो हुन्छ क्या। माइली र साइली हेर्नु न, साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर।
अब माथि कोइला कोइला माथि जानुपर्छ, हाम्रो कोइला यहाँ होइन।
माथि होइन होला यति छिटो त।
यसो भन्नु पर्दैन,
अझ के के देख्न बाँकी छ, अहिले पहिला जाने बेला हो छैन।
यसो भन्नु हाम्रो हो।
यहाँ नाना मिलाएर यहाँ ब्याग छ क्या।
म पनि बस्छु।
अँ भाउजू के छ खबर? खबर हाई भनिदिने त।
ठिकै छ, बाई।
मेरी भाउजू,
भाउजू ज्वरोले साताइरहेछ भाउजूलाई।
भाउजूलाई ज्वरो आयो। बेबी जाऊ पापासँग। होइन हौ आमा, म के साह्रो आत्तिएको। होइन होइन होइन, जाने जाने मम्मीसँगै जाने।
कत्रो कालेको हौ,
कस्तो छिटो रियाक्सन हौ।
मुख त हेरेको त कस्तो बनाएको।
मुख च्यातिहाल्यो अरे।
लु सोल्टी लाग्यौँ है हामी।
बाई
भाइले पनि बाई गर्दैछ मेरो।
बाई बेबी, भोलि भेटौँ ल। बाई, भोलि आउनु हस्।
नानी घर। भीमदाईको यस्तै थियो नि गाडी पहिला, यही सोल्टीलाई नै दिएको। ए त्यही त, म त यस्तै रातो कलरको देखेको थिएँ नि त। ए नि ल ल, हाम्रो भीमबहादुरको गाडी पो रहेछ त। ओल्ड is gold, सोल्टीको हातमा पुगेछ नि त। भीमबहादुर कहाँ पुग्नुभयो, कुन देशमा?
पुछेको पुछै गर्थ्यो।
पुछेको पुछे, सोल्टीले नै सिनिक्क पार्नु भएको रहेछ। भीमबहादुरको इज्जत ढाकेको रहेछ। ओइ कहाँ कपडा चाटेको?
रोसी हो नि त। यसलाई पनि देखा रोसीलाई रोसी हो।
रोसी
यहाँ आज कस्तो अनौठो देखिरहेछ माथि र तल भनेर।
रातो नि नयाँ।
त्यही त
तलको नयाँ माथिको चाहिँ कस्तो क्या जोकर टाइपको।
यहाँ पनि टल्किरहेछ,
यहाँ फोटोमै अलग आइरहेछ भिडियोमै। ऊ त्यो पल्सर देखेको रातो छ, यता फेरि अरू घामले उयो खुइलेछ नि।
के पैसाले फेर्नु अनि बाइक चाहिँ अनि यत्रो 3-4 लाखको बाइक।
भत्किसक्यो उयो।
त्यो काम चलिरहेको छ भने किन फेर्नु?
होइन टाले टाले गर्छ नि त, बना बना गर्छ अनि।
ओल्ड is gold भाउजू।
अब यसलाई त अझै अब इटरी गयो भने यो चेन्ज गरिदिन्छु रातो, अनि यो दुइटा चेन्ज, यो चेन्ज गर्दिनँ, सिट चाहिँ बनाउँछु।
सो गाइज, मेरो चाहिँ माइती गाउँ आइपुगेँ म भनेर चाहिँ अघि मेरो मम्मी आन्टी दिदीहरूलाई चाहिँ देखाइसकेको छु। अनि म चाहिँ फेरि अब जाँदैछु कहाँ भन्दाखेरि हाम्रो दिदीकोमा। यहाँ चाहिँ हाम्रो छ्यामाको घर छ अगाडि, कान्छी छ्यामाको। अनि पर चाहिँ हाम्रो त्यति ठुलो मम्मीको चाहिँ छोरी हाम्रो ठुलो दिदी पनि हुनुहुन्छ नि त। त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु भेटाघाट। को को आइसिन्छ घरमा? छ्यामै नमस्कार।
हजुर आमा नमस्कार, भाग्यमानी चिरञ्जीवी आयो मेरो कान्छी पो आएछ त हौ।
मेरो कान्छी छ्यामा, मेरो कान्छी आमासँग पनि भेट भयो।
आमा नि नि त कान्छी आमा बुढी भएर ग्याङ्ग्याङ्गी कपाल सेतै फुलेर
बुढी त अब सबैजना हुन्छ नि एक दिन, बुढी त सबैजना एक दिन हुनैपर्छ छ्यामै।
हो नि। अन्त मै नि खालि पतेर भइरहेछ कान्छी छ्यामा त।
कसले अजम्बरी जिन्दगी लिएर आएको छ र, सबैजना यस्तै हो जिन्दगीको गोरेटोमा।
म नि कान्छी
भोलि पर्सि हामी झन् कस्तो हुने तपाईँहरूको उमेरमा।
मोटाएको छ हाम्रो कान्छी। कान्छी त मोटाएको छ। मैले बाहिर कान्छीको अहिले चाहिँ चिउरा यसो भएर भोलि झन् साह्रो चिउरा हुन्छ होला।
म त मोटाको मोटै छ नि अब तपाईँको छोरी, के गर्नु।
अन्त हो त रहेछ हौ।
हाम्रो यमबहादुर दादा आएको छ भन्ने सुनेको थिएँ।
जानु भित्र हौ।
यमबहादुर बुढा खै आमामामामा,
यहाँ दादा त यता
नमस्कार
कहिले कहिले कहिले?
धान
हेलो आशीर्वाद चाहिँ कसले
भाग्यमानी
भाग्यमानी नमस्कार भाग्यमानी।
दिन्छ? नमस्कार खोज्छ अनि भाग्यमानी चाहिँ छैन, हात यसो अरे अझ ठुलो मान्छे पल्टेर हौ, के साह्रो हौ। मेरो कान्छी छ्यामा अहिले चाहिँ क्लियर देखियो होला, अघि चाहिँ फ्रन्ट क्यामेराबाट देखाएको थियो कि त्यही भएर क्लियर आएन नि त। किरिङ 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 अँधेरोको।
ए
अघि आएको 3-4 बजे।
4 बजी आइपुग्यो।
खोइ काका त यता छिर्नु भएन त, के घर बिर्सिनु भयो काका?
ए
आउँदा सिधै उता जानुहुन्छ अनि म त आउँदै हुनुहुन्छ भनेको त।
आन्दै बिर्सेको
नमस्कार काकाज्यू, कहाँ पुगेर आउनुभयो?
बन्नाड
ए बान्डारा ठिकै छ कोसी। ल हाम्रो यम दादा कहिले आएको
म 2 महिना हुन आँटेको।
हो? फिनिस हो? के छ यहाँ चाहिँ? खोले खोले पकाएको?
खोले खोले पकाउने घाँस सास
खै भाउजू
भित्र भित्र फुपू पनि छ नि,
फुपू अरे,
माइली फुपू, माइली फुपू क्या,
इटरीको फुपू? ए माइली फुपू होइन नि, अनि माइली साइली त म कहाँ बुझ्छु त नि हौ।
माइली फुपू
भाउजू फुपूज्यू,
हजुर बहिनी, आज हजुर कान्छी हो, ठिकै छ।
हजुर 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 फुपू भाउजू नमस्कार है भाउजू।
नमस्ते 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 नमस्ते।
ल ल ल भाउजू फुपूज्यू कहिले आउनुभयो? हाम्रो आमा गङ्गा फुपू आउनुभएको रहेछ।
म त भइसक्यो त, कति भइसक्यो।
अनि फुपू भन्नुहुन्छ माइली फुपू, माइली फुपू को फुपू?
नमस्ते नानी, भाग्यमानी। बाबा तिमी जान्दछौ नि यता सिकाउने, हामी त जान्दैनौँ होइन।
भेना भोलि हस्पिटल जाने?
हजुर जाने त नानी,
भोलि त्यो हट्टाकट्टा मान्छे के भन्नु जानु, राम्रो राम्रो मान्छे
ल ल हट्टाकट्टा अब एकदम
दुब्ला
के गर्नु जानु
के अरे निर्जल व्रत बस्नुभएको छ भेना कति महिनादेखि।
मोटायो नि।
ठिकै छ, चाँडै स्वास्थ्य हुनुपर्छ नि त।
वैशाखदेखि नानी, वैशाखदेखि
वैशाखदेखि
वैशाखदेखिको निर्जल व्रत बस्ने, दिदीकै साटो व्रत बस्नुभएको छ
भाकल चाहिँ कति
दसैँ कहिले आउलो भइसक्यो, दसैँ कहिले आउलो भइसक्यो।
है।
दसैँमा खान्छु भनेर भन्दैछ कि हुँदैन।
ए दसैँमा चाहिँ
चाख्नु नानी बिदा दबाई लाउनु पऱ्यो नि।
आगुन खान आगुन होइन, आगुन चाहिँ हुन्छ
अनि बोल्ने अनि के खान्थ्यो गएर
हजुर हिँडेको त म त्यतै हिँडेको थिएँ, फुपूसँग लामो यहाँ कुरा गरेर बस्नु थालेँ, बसेको बसेँ।
र चाहिँ नजाने बस न एकछिन। छोरा नाति छोरी देखा, छोरा देखाइदिन्छु नाति।
ए हुन्छ, म हेरेर जान्छु।
एक दुई दिन बस्ने होला नि त।
म भोलि पर्सि बिहानै जान्छु भेना।
कान्छीलाई फेरि हेऱ्यो भने चाहिँ लामा दाइ ट्याक्कै सम्झिन्छु।
बस्थेँ। हाम्रो दिदीको घर जाँदै थिएँ, घुम्दै घुम्दै भेटघाट यहीँनिर भेट भइहाल्यो संजोगले।
के गर्नु हो, त्यस्तै हो।
चौतारीमा संजोगले।
संजोगले हाम्रो कान्छी छ्यामाको घरमा भेट भयो। हाम्रो माइली फुपू गङ्गा फुपूसँग नि भेट भयो कति वर्षपछि है, 20, 18, 19मा भेटेको है फुपू हामीले।
अन्त नि भेट त
अनि 20, 21, 22, 23, 24, 5 वर्षपछि भेटेको फुपूसँग नि।
म बुढी भइसकेपछि भेट भयो नि।
हो धेरै बुढी नि हौ, कति बुढी बुढी।
बुढी अरे म त
अनि हजुरआमा हो त नि बुढी त नि है आमा, कति बुढी बुढी।
धेरै बुढी भइसक्यो नि हौ म त।
अनि बोजू हजुरआमा भनेपछि बुढी, साह्रै नै बुढी हुनुभयो नि।
हजुरआमा बुढी भएर
हेरेको क्या
यसलाई त्यो यहाँ
ल म चाहिँ अब जान्छु, दिदी भेनासँग यहीँ भेट भइहाल्यो, भोलि पनि भेट भइहाल्छ नि।
के सल्लाहको नानी?
हुन्छ हुन्छ नि, अब खानु भने गफ गर्नुहुन्छ।
र त मैले अस्ति नै हेरेको थिएँ।
त्यही त गफै गर्नु त।
र यो नानी र नानीको बाबालाई नै देखेको मजाको छ।
म अघि आउँदै थिएँ कि अनि यहाँ आएँ, यहाँ यसो गरिब मान्छे झन् सबैभन्दा काली देखिने भयो।
ए नानी सल्लाहको नानी टलक्कै त्यस्तै हो नि।
ल ल म जान्छु ल दिदी, बाई,
खायो भयो भने
ल ल ल
भोलि भेटौँ ल,
ल।
ल भोलि बेलुकातिर हामी पनि आउँछु अनि आउनु ल।
म भोलि आइ त हाल्छु। हुन्छ, बिहानै जानुहुन्छ होला नि हस्पिटल।
ल बिहानै जान्छु।
ल भाउजू गयो ल। ल ल दिदीहरूकोबाट हिँडेको दिदीहरूलाई भेटिहाल्यो यहाँनिर।
भेटिहाल्यो होइन।
यहाँनिर अल्झिरहेको थिएँ, ठिक्क दिदी भेना आइपुग्नु भएछ। भाउजू जानुभएको? गएँ छ्यामा, के गर्नुभएको तपाईँ? ए ल ल नुहाइधुवाइ गर्नु, गर्मी छ, चिसो शीतल भएको। मेरो माइतीमा चाहिँ यसरी दुध तताइन्छ कराईमा होइन, अनि यो छ कुकरमा चाहिँ दाल छ। सो अब म चाहिँ हामी चाहिँ अब मम्मी भएको ठाउँमा गएर भात खाने हो, बुढी मान्छे हिँड्न सक्नुहुन्न, त्यो भएर चाहिँ टुकु टुकु गरेर तिनजना, दुईजना बुढी मान्छे एकजना मोटी मान्छे बसेर खाने हो भात, गम कि गम। ल तिनजना अब यहाँ टुकु टुकु बसेर खानुपर्छ।
अब भिडियो नगर्नु है, लाजै मर्नु बेइज्जत हुन्छ हौ।
यहाँ हाम्रो आन्टीले पकाउनु भएको मासु, ऊ त्यहाँ छ आलुको सब्जी,
छि नभन्नु न, दुनियाँभरि भन्छ त्यो त कथा कहानी सरम लाग्छ।
यो त हो त नि मेमोरी आन्टी।
ए दाल नखाने
यो हो मुसुरीको दाल, भात, आलु र मासु हाम्रो साइली आन्टीले पकाउनु भएको।
अहिले खायो भने अहिले खानु बिहान साथी
भात दुध, दुध र भात यी हामीलाई चाहिँ मासु छ।
दुध नखाने? ए दुध दिनु, पोखाइ पठाउला है। लु तातो चाहिँ, ए डन्डामा समात्नु न। यहाँ मम्मी चाहिँ दुध भात यसरी
ए
प्लेट चाहिन्छ भने राख्नु।
ए
तपाईँ कराईमा खानु, म यो यसमा ताप्केमा खान्छु।
सरम लाग्दो भयो नि त।
माइती घरमा भाँडाको एकदम कमी भयो, दुईवटा प्लेट थियो, त्यो पनि आमाले दुइटै कभर गरिदिनु।
यहाँ हो भाँडो त
ल आन्टी पस्किनु हामीले।
माथ्नु दुःख लाग्छ, झिक्नु गाह्रो लाग्छ,
अनि कसले माग्छ त नि अनि? ए यस्तै त हो त नि, सर्टकट।
माथ्नु दुःख लाग्छ, झिक्नु गाह्रो लाग्छ।
अब धेरै मान्छे भए पो दुईजना जाउँ अनि दुईवटामा बाँडेर खाने नि, आफ्नो आफ्नो भाँडा रोजेको। टट्याङ्ग्रो भयो अरे हाम्रो मम्मीले, टट्याङ्ग्रो दाल पनि टट्याङ्ग्रो, आलु पनि टट्याङ्ग्रो। ल ठिक छ त्यसो भए।
उसलाई नुन खराब भयो भने अमिलो हुन्छ अरे क्या,
भयो भयो।
मुख्य तपाईँलाई हालिदिएको र भयो भयो भनेको आम्मामा माथि बसेर भयो भयो के सोचेर भयो भयो भनेको माथि बसेर।
खाउँला भने क्या।
आयो भयो भयो अरे, आफ्नो थाल चाहिँ माथि छ है फेरि।
लाजै मर्नु भयो
आयो हँस्छ चाहिँ आमाले पनि।
पठाउनेले
यो भिडियो नगर्नु छोरी भनेको लाजै मर्नु भयो क्या, सरमै लाग्यो।
मलाई झिचा लगाएर भयो भनेपछि
हामी चाहिँ अब यसरी मेरो चाहिँ माइतीको थाल है यो।
कस्तो खेर जान्छ भने आमाको प्लेट है यो चाहिँ
लु आमा नि खानु त।
पोकाएर पकाएर।
गुड। आन्टीको थाल। आन्टी चाहिँ भिडियो नगरिकन।
लाजै मर्नु भयो नि त।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.